ओके, मनिला पाण्डे, मनिल पाण्डे, पाण्डेजी रेडी हुनुहुन्छ खेल्नुलाई? एकदमै पहिला खेल्नुहुन्थ्यो गेम सानोमा। ओके, सो we hope तपाईँले आज गिफ्टहरू टन्न लिएर जानुहुन्छ। ओहो, अलिकति पछाडि सर्नुहोस्।
कृपया प्लिज पछाडि गइदिनु, लाग्न सक्छ तपाईँहरूलाई, प्लिज बहिनीलाई लाग्न सक्छ, प्लिज प्लिज सरी, प्लिज पछाडि, प्लिज पछाडि गइदिनु। हामीले कसैको इन्फ्लुएन्स गरेको छैनौँ।
कतिपल्ट गर्नुभयो? 4पल्ट। ओके, 4 टाइम्स गर्नुभयो उहाँलाई, उहाँको टी सर्ट दिनु होला। Thank you so much. Okay, Sunil Aryal. Okay, 5 गर्नुभयो उहाँले। Last chance. Okay, so उहाँले 5 पल्ट गर्नुभएको छ। जोरदार ताली उहाँको लागि। र यो रहेको छ तपाईँको लागि, यो क्याप पनि लगाइहाल्नुहोस्। र वैशाखको 21 गते कुन मुभी आउँदैछ?
डमरुको डन्डी बियो, डमरुको डन्डी बियो।
अलिक ठुलो स्वरले। Thank you. Okay, so दाइ तपाईँ आउनुहोस्, हजुरको शुभ नाम?
Prakash Singh, Prakash.
Okay, so Prakash दाइ मजाले खेल्नुहोस् है। र यसपछि हामीसँग गेम खेल्न आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ थाहा छ? को आउँदै हुनुहुन्छ थाहा छ? खगेन्द्र लामिछाने आउँदै हुनुहुन्छ।
डन्डी बियो खेल्न चाहिँ पहिला त्यो ट्रेनिङ लिने क्रममा चाहिँ धेरै चाहिँ मैले 9-10 सम्म लगाएको थिएँ, तर आज चाहिँ यति धेरै दर्शक भएको ठाउँमा एक पनि नलगाउला कि जस्तो ट्राई गर्छु म।
ओके, सो खगेन्द्र दाइ आइसक्नु भएको छ, खगेन्द्रजी आउनुभएको छ, अलिकति पछाडि सर्नु होला प्लिज है।
पक्कै पनि। धन्यवाद।
ओके, सो खगेन्द्रजी आइसक्नु भएको छ यहाँनिर होइन। मुभी कस्तो छ त दर्शकको तर्फबाट हामीले सोधेको तपाईँलाई?
ओके, मुभी चाहिँ नि म एउटा कुरा के भन्छु, यति धेरै उपस्थित हुनुहुन्छ दर्शकहरू, योभन्दा अगाडिका मेरा कति फिल्महरू यहाँहरूले हेर्नुभयो होला अथवा नहेरेको युट्युबमा अभाइलेबल छ होइन। अनि तपाईँहरूलाई मैले अहिलेसम्म त्यो सिनेमा हेर्न जाँदा सिनेमा हेरिसकेपछि दुखी तुल्याएको छु? छैन, पक्कै पनि छैन। किनभने धेरैले भन्ने कुरा त्यही हो मलाई, र मेरो जिन्दगीको सबभन्दा ठुलो कुरा त्यही लाग्छ, किनभने अहिलेसम्म मैले दुखी बनाएको छैन होइन। त्यसकारण यो फिल्म हेर्न जानुभयो भने पनि तपाईँ हलबाट फिल्म हेरेर निस्किँदा दुखी हुनुहुन्न, यति चाहिँ म ग्यारेन्टी गर्छु। त्यसकारण 21 गते वैशाखको सिनेमा हेर्न हलमा जानु होला
पक्कै पनि।
है त।
र अब खगेन्द्रजी मेन खेलाडी आइसक्नु भएछ, अब तपाईँ त मेन हिरो हुनुहुन्छ यहाँनिर होइन।
अब मैले के गर्नु?
ल ठिकै छ, अब उहाँलाई मजाले हुटिङ गर्नु पर्यो है त सबैजनाले। ल अलिकति पछाडि सर्नु होला, अलि हिल्लाउनु पर्यो भाइहरूले। दुई चान्स अझै बाँकी छ हजुरलाई, लास्ट चान्स। ओके, सो धेरै धेरै खुसी लाग्यो तपाईँले हुन्छ नि, लाइक अब एकचोटि उठाएर खेल्नुहुन्छ। ओके, ल उठाएर 3 4 फेरि फेरि फेरि। ओके, निकै खुसी लाग्यो।
पछाडि गइदिउ न,
एकचोटि स्पेस बनाइदिनु, अलिक पछाडि, यता पछाडि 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 गइदिनु त, यता यताबाट सबै पछाडि गइदिनु, त्यो लाइनहरू सबै पछाडि गइदिनु।
हजुरलाई पनि रेड बुलको खाँचो छ जस्तो लाग्यो मलाई, छैन? खाँचो छैन? ओके, धेरै धेरै धन्यवाद होइन। कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
म चाहिँ एकदम एक्साइटेड छु। मुभी चाहिँ अब पर्सि फ्राइडेबाट चलिहाल्छ। एउटा चाहिँ अभिनेताको रूपले त्यो मुभी नयाँ आउँदा चाहिँ एउटा दसैँ आए जस्तो हुन्छ। म पनि फेस्टिभल मोडमा छु।
ओके, सो हामी पनि उहाँसँग दसैँ मनाउनु पर्छ है त, वैशाख 21 हुन्छ। Okay, thank you so much.
नाम पढौँ, नाम बोलाम छिटो।
Okay, so next contestant हुनुहुन्छ विमल शाही। विमल शाहीको हुनुहुन्छ। Last chance. Okay, thank you. Okay, Subhash Chaudhary. Subhash Chaudhary.
हाम्रो नामै आउँदैन।
Okay, last chance. Thank you. So अब को बाँकी हुनुहुन्छ? प्रकाश चन्द्र सुवेदी। प्रकाश चन्द्र सुवेदी। राम बस्नेत बोलाएँ मैले, सुनिल अर्याल बोलाएँ।
हरेक वर्ष रङ्गशालामा गेम हुन्छ है। इभन यही जेठको 4 र 5 गते रङ्गशालामा टुर्नामेन्ट छ अर्को जिल्ला स्तरीय छ फेरि त्यो पनि। तर पनि केही पोलिटिकल प्रब्लम र त्यहाँ भित्र केही सिचुएसनले गर्दाखेरि एडभर्टाइजमेन्ट गर्नलाई पैसा हुँदैन। मिडियालाई पठाइदियो भने, मिडियालाई पैसा दियो भने मिडिया डेफिनेटली कभर गर्छ है। यो चाहिँ म एक्सपिरियन्स गरेको कुरो। कोही किन कभर गर्न सर, स्पेसै छैन तपाईँको, कहाँ छापिदिउँ भन्छ। त्यही भएर अब सबै तपाईँलाई थाहा भयो। इभन फेसबुक पेज छ डन्डीबियो एसोसिएसन अफ नेपाल भनेर मैले आफैले अपडेट गरिरहेको छु। आउनुहोस्, त्यसमा साथ दिनुहोस्। इन्टरनेसनली डन्डीबियोलाई कसरी लगाउने भनेर साथ आइडिया दिनुहोस्। अर्को कुरो चाहिँ मुभी हेरेपछि तपाईँले कम्प्लिटली क्लियर हुन्छ कि डन्डीबियोको नियम के छ भनेर। अब तपाईँ सबैलाई एकचोटि चाहिँ हलसम्म गएर मुभी हेरिदिनु। वैशाख 21 गते मुभी रिलिज हुँदैछ। त्यस पछाडि फेरि फेसबुक पेजमा हुन्छ कताबाट हुन्छ कम्युनिकेट गरेर आइडिया दिनुहोस्। यो नियममा चाहिँ कसरी परिवर्तन गरेर इन्टरनेसनली डन्डीबियोलाई लगाउन सकिन्छ। इभन डन्डीबियो गेम यस्तो एक्सपेन्सिभ पनि छैन, रिस्की पनि छैन। इभन हजुरको आमा बुवाले सबले भन्नु होला आँखा फुट्ने गेम हो के हुन्छ भनेर। मेरो 10 इयर्समा चाहिँ कतै नि फुटे केही चोट लागेको छैन है मेरो एक्सपिरियन्स। 10 इयर्सदेखि म डन्डीबियो सञ्चालन गरिरहेको छु। त्यही भएर अब चाहिँ डन्डीबियो इन्भल्भ, डन्डीबियो गेमलाई प्रमोट गर्ने र डन्डीबियोलाई अगाडि बढाउने 3 करोड नेपाली जनताको रेस्पोन्सिबिलिटी हो। इभन हामी 4-5 जनाको रेस्पोन्सिबिलिटी होइन। स्पेसली thanks to डमरुको डन्डीबियो जसले यति धेरै रिस्क लिनुभयो होइन। एउटा मुभी बनाउनु भनेको not a joke. Even हरेक सेकेन्डलाई केयर गरेर एउटा कसैलाई थाहा नभएको नियमलाई प्रमोट गरेर एउटा गेम अर्गनाइज मुभी बनाउनु भयो। त्यसको लागि स्पेसली thanks to Vinod दाई एन्ड अल टिम डन्डीबियोको डन्डीबियो। यति भन्दै म यति टुङ्गाउँछु। अरू चिज चाहिँ तपाईँले मुभी हेरेर सजेसनहरू दिनुहुन्छ सक्नुहुन्छ।
Thank you so much Rabindraji. यस्तो गिफ्ट छ, तर तपाईँले पनि यो च्यालेन्ज चाहिँ पुरा गर्नुभयो भने चाहिँ हामी तपाईँलाई गिफ्ट दिन्छौँ।
कुन नियममा खेलाउँ त?
हाम्रो नियममा खेल्नु, यो डमरुको डन्डी बिहाको नियममा।
स्पेसली हाम्रो भुइँमै हानेर खेल्छ म। यो त एकजना मात्रै आयो त।
ल उठाएर खेल्नुहोस् तपाईँ बरु। 3, ओके, एकचोटि चाहिँ उठाएर ल। 3, ओके, सो तीनचोटि चाहिँ गर्नुभयो उहाँलाई हाम्रो तर्फबाट, यो स्पोन्सरको तर्फबाट तपाईँलाई यो एनर्जी ड्रिङ्क रहेको छ। Thank you so much Rabindraji, धेरै धेरै धन्यवाद।
एउटा नोटिस चाहिँ छोडिदिन्छु होइन। डन्डीबियो अहिले कोर्टमा खेलिन्छ।
इभन यो जुन यो डन्डी छ नि, यो डन्डीको नि मेजरमेन्ट छ। जुन यो हामीसँग अर्को बियो छ यसको पनि मेजरमेन्ट छ। यो 15 सेन्टिमिटरको छ भने यो 50 सेन्टिमिटरको छ है। त्यही भएर मेजरमेन्टमा खेल्दाखेरि एकदम वेट मेजर गरेर अलमोस्ट सबै साइन्टिफिक छ डन्डी बियो। अब